राम्रो रहेछन् होला।
भुवावाला हुन्।
कति परेको बाबु यिनी दुइटाले कति पर्ने रहेछ?
आमालाई कति भनौँ खै, पैसा दिनुहुन्छ र?
होइन, कति पर्ने चाहिँ छोरालाई त अब
ट्राउजर पनि ल्याएको छु आमा, यो कसरी लगाउनुहुन्छ अब यसलाई?
मिल्दैन के रे।
के हुन्छ? बरु एउटा यत्नाबाट काटेर एउटा काटेर फालिदिने यति, अनि एकातिर त लाउन मिल्छ नि, कि कसरी गर्ने?
अँ
अब तपाईँलाई ल्याइदिइहालिदियो, न्यानो कसरी हुन्छ भन्नु पर्यो होइन र?
अँ
जाडोमा न्यानो गराउनु पर्यो नि आमालाई त, कसरी लाउनुहुन्छ त?
खोइ।
आमा नमस्ते, भाँडा माझ्न लाउनु भएको छ?
नमस्ते। अँ, भाँडा माझ्न लगाइछु नि।
ओहो, भाँडा माझ्न लाउनु भएको छ है।
अँ
सन्चै हुनुहुन्छ? यसलाई यसो यता राखौँ है।
होइन,
सन्चै हुनुहुन्छ आमा?
अँ सन्चै छु, सन्चै छु।
सन्चै हुनुहुन्छ? चिन्नुभयो कि नै?
अस्ति एउटा आउनको बाबुहरू हुनुहुन्छ, अस्ति नै आएको भाडगाउँ।
अस्ति नै आएको भए घर कहाँ हो रे? ए ठ्याक्कै चिन्नुभएछ आमाले त। अनि आमा छोरा आयो कि नै घर?
हजुर, आएन, आएको छैन।
आएको छैनन् हो र? आमाले दुईटा फरक फरक चप्पल लाउनु भएको छ, एउटा चप्पल खुट्टामा लाउनुहुन्छ, एउटा चप्पल आमा हातमा।
अँ हातमा।
आमाले चाहिँ एउटा चप्पल खुट्टामा र एउटा चप्पल हातमा लाएर बस्नु भएको छ। आमाको सुखको दिन भन्ने त कहिले आएन है आमा?
ए भरे कौनी दिनमा आएन, के गरौँ, यस्तै छ,
यस्तै छ है आमा।
यस्तै छ। सुखा दिन त रोएर दुःख दुःखले रोएर चाहिँ गएको
हात त चस दुःखले रोएर जाने भयो है आमा।
अँ
यसरी आमा एउटा खुट्टोमा चप्पल, एउटामा हातमा चप्पल लगाएर यसरी घर्सेर हिँड्नलाई गाह्रो हुन्न आमा?
अँ गाह्रो त छ, जिन्दगी बिताउन परेछ गाह्रो गाह्रोले जिन्दगी गयो।
यो खुट्टो खास यस्तो के भएर भयो रे आमा तपाईँको?
सानोमा डढेको मैले थाहा पाउन्न।
हजुर,
राति सुतेमा हो अरे के अरे लागल फालेको अरे,
लाग्यो भन्ने आमा?
भात खान नगरिकन ऐनाको खा सुत्दाखेरि लागल फाल्ने रहेछ अरे।
लाग्यो भने यस्तै भूतसुत, यस्तै भूत पिचासले फाल्यो है, नत्र त्योभन्दा पहिला ठिकै थियो रे है आमा?
भूत पिशाचले फालेको अरे। अँ ठिकै जन्मेकी अरे म त।
यदि आगोमा त्यो भूत पिचासले अगिनामा नफालेको भए तपाईँ हिँड्न सक्नुहुन्थ्यो है।
ए म त यहाँ हुन्थेँ र कहाँ पुऱ्याउनुहुन्थ्यो बाबाआमाले,
हजुर,
यहाँ म हुन्थिनँ।
दुःख लाग्छ होला नि है आमा, यस्तो सबै तपाईँका ती सँगसाथीहरू सानोमा सँगै खेलेका ती सँगै देखिएका सँगसाथीहरू कहाँ कहाँ पुगिसके होइन, आफू चाहिँ सधैँ यही ठाउँमा घर्सेर हिँड्नु पर्दाखेरि।
दुःख त कति लाग्छ, कति लाग्छ, के गरौँ,
हजुर हजुर।
दुःख त कति लाग्छ, कति के गरौँ, अब मरौँ थाहा लागेन, बाँचेर बाँचे जस्तो नहुने।
यो चस्मा सधैँ लाउनुहुन्छ आमा? यो के यता रसीले बाँधेर हो आमा?
अँ
ए
भाँचिएको भएर, लोटै भाँचिएको भएर लाउँछु।
यहाँ टेप पनि लाउनु भएको रहेछ है, टेप लाएर अडाउनु भएको रहेछ।
अँ टेपलाई।
आमा चाहिँ दर्शकवृन्द, आमा चाहिँ यस्तै एउटा खुट्टामा चप्पल छ, अर्को हातमा चप्पल, त्यो पनि फरक फरक चप्पल लगाएर यसरी हिँड्नुहुन्छ आमा। आमालाई अहिले सहारा दिने कोही पनि छैन। आमाको चाहिँ एउटा घर छ, त्यो घर पनि भत्किएको छ, उतापट्टि यता चुइने छ, एकदमै समस्यामा हुनुहुन्छ आमा। आमाको अब केही गर्न सकिन्छ कि हामीले भनेर हामी आमालाई भेट्न आएका छौँ। यहीँ बस्नुहुन्छ है, यहीँ कप्चेरोमा?
अँ यहीँसँग बस्छु,
ओहो, आमा चाहिँ यतै बस्नुहुन्छ है। कति सानो ठाउँ छ है आमा।
सानो छ
तपाईँको छोरा छन्, छोरा चाहिँ यहाँ बस्ने ठाउँ नभएर
नभएर अन्तै जान्छ,
के भएको रे आमा?
अन्तै
कहाँ किन आमा?
यहाँ सुत्ने ठाउँ नभएर हो।
तपाईँको छोरा सुत्ने ठाउँ नभएर अन्त जान्छन् है।
अँ अन्त
ओहो, यसरी एउटा खुट्टाले उभिन सक्नुहुन्छ आमा?
यहाँ अरेस लाएर
ए यहाँ बोरामा अडेस लाएर यसरी उभिनुहुन्छ है।
बोरामा, अँ अरेस लाएर, अँ यस्तो गरेर
ओ my God, ल हेर्नुहोस् त, आमा चाहिँ यसरी उभिनुहुन्छ। आमाले यसरी काम गर्नुहुन्छ, एउटा खुट्टा नभएर पनि आमा घर्सिएर केही अडेस लगाएर आमाले आफ्ना दिनचर्याहरू यसरी जीविकोपार्जन चाहिँ यसरी गर्नुहुन्छ। खाना पकाउनेदेखि लिएर भाँडा माझ्ने चाहिँ यसरी गर्नुहुन्छ। खुट्टामा चप्पल छैन। ल आउनु त आमा बाहिर, ल आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ यसमा बस्नुहोस्, केही हुन्न, म यतै छु।
बाबु भएमा
यो आमाको चप्पल एउटा हातमा लाउनुहुन्छ होइन आमा?
अँ हातमा लाउँछु
आमालाई केही ल्याउन पाइएन के रे आमा, हामी मात्र आयौँ।
होइन।
छोराहरूको
हजुर
आशीर्वाद, मेरो आशीर्वाद छोराहरूलाई, छोराहरूले सम्झेर आउनु भएको छ।
हजुर। अब नरुनु न आमा है, अब कहिले नरुनु न, आँखामा आँसु नल्याउनुहोस्। हामी सधैँ आउन पाइन्छ। तपाईँ रुनुभयो भने त हामी किन आउने र?
नआएर हुन्छ।
रुने होइन आमा, रुने होइन है अब है आमा, हाँस्नु न एकचोटि। रुने होइन, रुने होइन। अब हामी दुईचोटि भयो अहिलेसित आएको, अब फेरि आइरहन्छौँ आमा है। सानैमा आमा 3 महिनाको हुँदाखेरि अगिनामा लागोले भूतले फालेर, अगिनामा भूतले फाल्यो र खुट्टो चाहिँ जलेर त्यस्तो भयो भन्ने कुरा गर्नुहुन्छ आमा। आमालाई सुख भन्ने कहिले भएन भन्नुहुन्छ। अब त मलाई सुख भन्ने कहिले आउँदैन जस्तो लाग्छ भन्नुहुन्छ। कुनै दिन आउँछ आमा सुख पनि।
खै आउँछ कि।
हेर्नु त, अब त तपाईँका छोराहरू पनि धेरै भइसके होइन र?
छोरा छोरी भदैनीहरू सबै देखेँ,
सबै भइसकेका छन् नि होइन?
सबै हुनुभएको छ।
हजुर।
मेरो आशीर्वादले धनु झैँ नुङ्नु, काँसा झैँ फुल्नु, फल जस्तो फुल जस्तो फल होस्, धनी जस्तो पुगोस्।
नरोइकन कुरा गर्नु है आमा, नरोइकन। हजुर आमा। आमालाई केही ल्याउन पाइएन। आमाका ती चप्पलहरू देखेर मैले चाहिँ आमालाई यिनी चप्पल आमा हेर्नु त, ल्याउनु त, समात्नु त। यिनी चाहिँ आमा भित्र तपाईँले अब जाडो मौसम आएको छ होइन, जाडोमा चाहिँ तपाईँलाई जाडोमा चाहिँ एउटा चाहिँ अब हातमा लाउनु पर्यो के अरे होइन, एउटा चाहिँ खुट्टामा।
लाउनु पर्यो।
ल लाउनुहोस् त कस्तो हुन्छ आमा, अलिक पछाडि ल हेर्नुहोस् त। ल यो चाहिँ कता लाउने हो? यो चाहिँ एउटा त खुट्टामा लाउनु भयो, एउटा हातमा है आमा।
ए
ठिक हुन्छ आमा, यसरी हिँड्नलाई सजिलो हुन्छ? हेर्नु त।
होला।
हो यस्तो भयो भने आमा बाहिर हावा पनि लाग्दैन, तातो पनि हुन्छ नि, त्यही भएर है। कस्ता छन्?
ए राम्रो रहेछन् होला।
बुवावाला हुन्।
कति परेको बाबु यिनी दुइटाले कति पर्ने रहेछ?
आमालाई कति भनौँ खै, पैसा दिनुहुन्छ र?
होइन, कति पर्ने चाहिँ छोरालाई त अब
हो र, 300 पर्ने रहेछ आमा।
300।
हजुर।
ए
आमालाई चाहिँ चप्पल, अब आमाले चाहिँ खै आमा, आमाले चाहिँ यस्ता चप्पल लगाएर बस्नुहुन्थ्यो, एउटा अर्कै छ, एउटा अर्कै छ, एउटा खुट्टामा एउटा हातमा लगाएर बस्नुहुन्थ्यो। त्यही पनि कसैले दिएको रे, मागेर लगाउनु भएको रहेछ आमाले। र अहिले चाहिँ चप्पल ल्याएका छौँ आमा। यो चाहिँ आमालाई भित्र लगाउने हाइनेक है आमा, है हुन्छ नि, तातो छ है आमा।
हुन्छ छ।
अनि यहाँ मोजा पनि छन् आमा, तपाईँलाई एउटा चाहिँ अब खुट्टामा लगाउन मिल्दैन के अरे, एउटा हातमा लगाउने, एउटा खुट्टामा लगाउने मोजा है आमा नि है, हुन्छ नि।
हुन्छ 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 हुन्छ।
आमालाई अर्को चाहिँ यो के होला आमा?
लुङ्गी।
लुङ्गी। यो चाहिँ आमालाई लुङ्गी है। कस्तो छ
राम्रो छ छोरा ल्याइदिएको। अब ल्याइदिइसकेपछि जस्तो पनि नराम्रो भन्नुहुन्न।
कि राम्रो छैन क्या आमा? खुसी हुन आएन?
राम्रो म होइन, राम्रो छ। म आफै किनेको त भत्ता बुझेर किनेको।
ए यो लुङ्गी भत्ता बुझेर किन्नु भएको थियो, अब यो मैले लिँदाखेरि यो लगाउने है, हुन्छ आमा।
भत्ता बुझेर। हुन्छ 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 हुन्छ।
अनि आमालाई यो ट्राउजर पनि ल्याएको छु आमा, यो कसरी लगाउनुहुन्छ अब यसलाई?
मिल्दैन के रे?
के हुन्छ? बरु एउटा यत्नाबाट काटेर, एउटा काटेर फालिदिने यति, अनि एकातिर त लाउन मिल्छ नि, कि कसरी गर्ने? अब तपाईँलाई ल्याइदिँदै हालिदियो, न्यानो कसरी हुन्छ भन्नु पर्यो होइन र? जाडोमा न्यानो गराउनु पर्यो नि आमालाई त, कसरी लाउनुहुन्छ त?
खोइ
ट्राउजर लाउनै मिल्दैन है आमा।
नाइ, कहिले नलाएको।
कहिल्यै लाउनु भएन आमा। ल एउटा प्लास्टिक भ्याइएछ आमा।
लाइ छैन।
आमालाई चाहिँ टोपी पनि छ यहाँ। आमालाई ट्याक्क टोपी। आमाले त अरू त भन्नु भएन, यसलाई कति पर्यो यसलाई कति पर्यो त भन्नु भएन। ल यो चाहिँ टोपी है आमा। अनि आमालाई ल ए कस्तो छ है आमा, चिटिक्क हुन्छ कि नै? ल हेर्नुहोस् त,
केला नहोस्।
यो चाहिँ लाउनु पर्छ है आमा भर्खरै। कस्तो हुने रहेछ र आमालाई?
लाउँछु।
कस्तो छ यो?
राम्रो छ, बाक्लो बाक्लो।
बाक्लो छ। अब गर्मी जाडो मौसम छ, जाडो मौसम छ आमा।
गर्मीमा लाउन्न क्यारे?
ल लिनु त, हात लाउनुहोस् त्यताबाट।
आमालाई चाहिँ अरू कपडाहरू पनि छन्, यिनी यता ल्याउनु त आमा। यिनी चाहिँ अहिले लाउनु होला है आमा, तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी लाउने।
हुन्छ,
यो चाहिँ अहिले सजिलो भइहाल्छ नि त यसलाई लाउनलाई।
अलिक सजिलो हुन्छ यो।
ल्याउनुहोस् यता हात चाहिँ। आमालाई चाहिँ चिटिक्क पारौँ भनेर आज हामी आएको। ठिक्क हुन्छ कि नै आमा? खै कस्तो भयो भाइ आमा भनिदिनुहोस् त। छोरा आए जस्तो भयो कि नै आमा?
बल्ल
हजुर
छोराहरूले स्याहारिदिनु, स्याहारिदिनु, बाबुहरूले स्याहारिदिनु, सबै छोराहरूले।
स्याहार दिनुभयो, खुसी भयो आमा? हो ल हेर्नुहोस् त आमा कस्तो भयो। मैले त सल ल्याउनै बिर्सिएछु आमा, मेत्रो।
नै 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 छन्।
अर्कोचोटि आउँदा लिएर आउँछ है।
हुन्छ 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 हुन्छ।
हुन्छ आमा, राम्रै हुनुभयो नि आमा। अब हामी आउने कि नै?
आउनु पऱ्यो के अरे,
किन आउने?
आउनु पऱ्यो, आउनुपर्छ, नआएर हुन्छ केलाई नआओस्, आफू ढुक्काएर आउनुहुन्छ।
आउनु पर्यो हो, हाम्रो याद आउँछ। हामीले लगाएका साग त आमा खाने हुन लागेछन्।
खाने उनलाई अब यिनी जाने होलान्।
जान्न आमा, खान जाने त यिनी खाएर भ्याएपछि मात्रै अरू काम गर्ने हुन्न र।
हुन्छ हुन्छ, जतिखेर हुन्छ ततिखेरै।
अब आमा हजुरलाई छोराहरूले यस्तो गर्दै हुन्थ्यो भन्ने के छ ल भन्नुहोस् त।
हजुर, यस्तो त अब तातो अरू खुट्टो पसार्ने ठाउँ छैन।
हजुर
एउटा त थिएन थिएन, एउटा पसार्ने ठाउँ पनि भएन।
हजुर,
सजिलै सुत्ने बिस्तारा र गरेर एउटा घर बनाइदिए
एउटा घर बन्दै हुन्थ्यो भन्ने छ।
त्यो जस्तो ठुलो कुरो, त्यो जस्तो आशिक बेसी बेसी हो चाहिएको
आमालाई घर चाहिएको छ एउटा हो आमा? तपाईँले भनेपछि पुग्छ नि आमा। मसिनी आमा भनेपछि धेरै दर्शकहरूले तपाईँलाई माया पनि गर्नुभएको छ, मन पनि पराउनुहुन्छ होइन।
हो।
तपाईँको घर पनि पक्कै पनि बन्नेछ आमा, पिर नगर्नु है।
घर बनेपछि यहाँ बाबुर बनाएर सिद्धिएपछि बाबुहरूले
हजुर हजुर
त्यतिखेर भेल्ची गर्दाखेरि त्यतिखेर समय मिलाएर एकछिन समय हुनेछ मिलाएर आएर बिदाभरि बेलुकी 4-5 बज्यो भने
हजुर। आँखाभरि आँसु सधैँ ल्याउनुहुन्छ आमाले। नजोड्नु छोरालाई, हातले हात जोड्ने होइन,
के गर्ने, मैले आशिष दिएको, आशिष दिएको।
होइन आमा, छोराले हात जोड्न हुन्न छोरालाई।
अब छोराले त अब छोरो पुलिस भए पनि बाउले नमस्ते गर्नु पर्यो, छोरा आमाले पनि नमस्ते गर्नु पर्यो, के गर्ने त?
ठिकै छ आमा। दर्शकवृन्द, यति बेला हामी मसिनी आमाको घरमा आएका छौँ र आमालाई चाहिँ जाडोमा लगाउने कपडाहरू लिएर आएका थियौँ। धेरैले आमालाई सहयोग गर्नुभएको छ। त्यो सहयोग गरेको भिडियो चाहिँ हामी अर्को भागमा प्रस्तुत गर्नेछौँ। अहिले चाहिँ हामी आमालाई नयाँ कपडाहरू कस्तै हुनुहुन्छ भनेर चिटिक्क पार्नको लागि चाहिँ हामीले यो भिडियो प्रस्तुत गरेका थियौँ र अर्को भागमा चाहिँ सबैले सहयोग गर्नुभएको छ, त्यो सहयोग रकमसहित हामी आमाको भिडियोमा अर्को भागमा आउनेछौँ।